वचनलाई प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ हामी विचार गरौँ। अघिल्लो हप्ता कसले वचन बाँड्नु भएको थियो? हजुर, अघिल्लो हप्ताको वचन केही छ, थाहा छ? हजुर, के को बारेमा थियो थाहा भएन? हजुर, परमेश्वरको ज्योतिको बारेमा सुन्नुभयो। के रहेछ त्यसो ज्योति भने फेरि? हजुर, हामी आजको शीर्षक चाहिँ यहाँ मलाई दिएको अनुसार साँचो आराधक को हो भनेर दिएको छ। अनि यो साँचो आराधक को हो भनेर जान्नको लागि अथवा बुझ्नको लागि आराधना भने के हो भन्न पर्यो। फेरि त्यो आराधना भने के हो भन्ने बुझ्नलाई कसको आराधना गर्ने भन्ने हुँदो रहेछ। अनि यसरी बढ्दै गयो भने चाहिँ साँच्चै परमेश्वर को हो भन्ने जान्नुपर्छ। अनि यो बुझ्दै गर्दा बल्ल हामी यहाँ आउन सक्छौँ, जो चाहिँ साँचो आराधकको रूपमा कसले आराधना गर्न सक्छ भन्ने बारेमा त्यहाँ बल्ल आइपुग्दो रहेछौँ। त्यस कारणले अब यो सबै कुरा भन्ने गर्ने कुरो त भएन, साँचो आराधक को हो भन्ने बारेमा मात्रै बोल्न पर्ने हुन्छ। तर अलिकति यहाँनिर कसको बारेमा आराधना गर्ने भन्ने बारेमा अलिकति जानियो भने चाहिँ त्यसले हामीलाई साँच्चै आराधना गर्ने मान्छे चाहिँ यस्तो हुन्छ भन्ने देखिँदो रहेछ। त्यस कारणले यो साँचो आराधना अथवा साँचो आराधक चाहिँ कसलाई भन्न सकिन्छ होला कि म त्यस्तो खालको साँचो आराधक हो त? प्रश्न यति बेला हामी आफैले आफैलाई सोध्न पर्ने हुन्छ। के त्यो आराधना मैले गरेको साँचो आराधना हो त भन्ने छ। त्यसैले हामी थुप्रै खालका हाम्रा धार्मिक गतिविधिहरू गर्छौँ, क्रियाकलापहरू गर्छौँ, क्रिसमसहरू पनि मनाउँछौँ, भेटीहरू पनि उठाउँछौँ, सङ्गति पनि गएकै हुन्छौँ, सबै कुरा गरिरहेका हुन्छौँ, गरिबहरूलाई पनि हेरिराखेकै हुन सक्छौँ। काहीँ केही पऱ्यो भने त्यति बेला पैसा उठाउँछौँ पनि, उठ्छ पनि उठ्छ। तर के साँच्चै त्यो हाम्रो भित्र हृदयदेखि गरेका छौँ त भन्ने प्रश्न हो। साँचो आराधक चाहिँ त्यो हुन्छ जसले भित्र आत्मादेखि गर्छ। अनि यो सबै कुरा गर्नु, के भन्छ, दशांश दिनु, दुखी गरिबलाई हेर्नु प्रमुख कुरा होइन, तर कसरी गर्दैछौँ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो क्या। बले गरे हो कि भित्र दिलदेखि गरे हो भन्ने कुरा चाहिँ फरक छुट्टिन्छ। त्यस कारणले गर्दाखेरि म कसरी साँचो आराधक बन्ने त नि भन्ने र हामी आफैलाई पहिला चिन्न पर्ने हुन्छ। त्यसैले त्यो महान प्रभु, त्यो जसलाई हामी आराधना गर्दैछौँ, त्यो परम प्रभु परमेश्वर जो सर्वज्ञानी सर्वव्यापी भनेर भन्छौँ, हामी मुखले मात्रै भनिरहेका हुन्छौँ, तर सर्वज्ञानी सर्वव्यापी चाहिँ कहाँ त नि भन्ने कुरा हो क्या। हामी सारा संसारमा हेऱ्यौँ भने संसारको सृष्टिकर्ता मालिक जो हुनुहुन्छ, हामी त केही जिल्ला मात्रै घुमेका मान्छे हौँ, केही गयौँ भने अर्को कुनै देशमा गयौँ होला, त्यो घुमघाम गर्ने क्रममा पृथ्वीभन्दा बाहिर गएको छैनौँ। गएको छौँ? छैन, पृथ्वीभन्दा बाहिर छैनौँ। तर त सबैभन्दा सानो हो वास्तवमा पृथ्वी चाहिँ। त्यो ग्रह नक्षत्र हेर्दै गयौँ भने, ती ताराहरू जब हेऱ्यौँ भने त्योभन्दा धेरै सानो पृथ्वी छ। अनि त्यहीँ नै घुम्छौँ घुम्छौँ, केही वर्ष घुमिन्छ, अनि त्यसपछि सिद्धिने हो। तर त्यति महान परमेश्वर जसले त्यो सारा सृष्टि बनाउनु भयो, सारा ब्रह्माण्ड बनाउनु भयो, अनि त्यही परमेश्वर जसले फेरि आफ्ना बनाएका कुराहरू हेर्दाखेरि निहुरेर हेर्नुहुन्छ, अनि त्यो परमेश्वरलाई आराधना गर्ने कुरा चाहिँ चाहने चुन्ने कुरा होइन। अनि मैले यो आफैलाई वचन तयार गर्दै गर्दा यो त सकिन्न क्या हो भन्ने पनि लाग्छ कहिलेकाहीँ। यो आराधना भन्ने कुरा चाहिँ, साँचो आराधक भन्ने कुरा चाहिँ यो हेलचक्राइ होइन, यो हेलचक्राइ कुरा होइन। त्यस कारणले यो आराधना चाहिँ कसरी गरिरहेका छौँ भन्ने कुरामा भर पर्दो रहेछ। त्यस कारणले मैले अलि अस्ति नै हेरेको थिएँ, यो अस्तिको ताका के भन्छ, यो अमेरिकाको लासा उसले चाहिँ निकालेको त्यो त्यो तारा कुञ्जहरूको त्यो ठुलो कहाँ चाहिँ कति छन् त भन्दा लाखौँ करोडौँ कति हो कति हो, तर त्यो सबै थुप्रै जो त्यत्रा तारामण्डलहरू, ग्रहहरू, नक्षत्रहरू जो छन् हामीले सुनेका भन्दा कति हो कति हजारौँ गुणा धेरै छन्, त्यो त्यति धेरै एकसाथ घुमिराखेकै छन्, तर त्यो काहीँ पनि ठोकिँदैन। यति गतिमा छ त्यो, हामी त्यसको गति नाप्न पनि सक्दैनौँ कतिपटक। यस्तो परमेश्वर जसलाई हामी आराधना गर्न जाँदैछौँ, अनि त्यो आराधना गर्दा चाहिँ हामी कसरी गर्दैछौँ भन्ने हो। त्यस कारणले यो एउटा खण्ड हेरिहालौँ। यहाँनिर मसँग यो यूहन्नाको पुस्तक 4 अध्यायमा यहाँ एउटा खण्ड छ जहाँ चाहिँ त्यहाँ तिनै विषयमा लेखिएको छ। यो यूहन्नाको पुस्तक 4 को म 19 देखि तल पढ्छु यहाँ 26 सम्म। यहाँ के लेखिएको छ, एकजना सामरी स्त्रीसँग येशूले गर्दै गरेको वार्तालापको बारेमा छ। अलिकति हामी हेरौँ। त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान चाहिँ यरूशलेम हो। येशूले त्यसलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर र त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। येशूले त्यसलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। आमेन। यहाँनिर येशू र त्यो सामरी स्त्रीको बारेमा जुन प्रकारको वार्तालाप हामी भएको देख्छौँ, अनि त्यहाँ वार्तालाप हुँदै गर्दा साँच्चै नै आराधना चाहिँ गर्ने कहाँ हो भन्ने विषयमा जो अलिकति यहाँ कुराकानी भएको हामी देख्छौँ। अनि साँच्चै प्रभु येशूले आराधना गर्ने चाहिँ अहिले अब आराधना गर्ने ठाउँ भनेको चाहिँ आत्मा र सत्यतामा गरिनुपर्छ भन्नुभयो। न यरूशलेममा न डाँडामा, कहीँ पनि होइन, आराधना गर्ने चाहिँ आत्मा र सत्यतामा गरिनुपर्छ भन्ने थियो। त्यसैले यो स्त्रीसँग कुराकानी गर्दै गर्दा यहाँनिर उनी स्त्रीले भन्छन् कि ल गएर तिम्रो श्रीमानलाई बोलाएर लिएर आऊ भनिसकेपछि तिम्रो लोग्नेलाई बोलाएर लिएर आऊ भन्नुभयो। तर उनले भनिन्, होइन, मेरो श्रीमान नै छैनन् भन्दै गर्दा उनले त्यहाँनिर छल गर्दै गरेको अथवा यसोलाई लुकाउँदै गरेको हामी त्यहाँनिर देख्छौँ। अनि येशूले साँच्चै भन्नुभयो, अँ तिमीले साँच्चै भन्यौ, तिमीसँग अहिले भएको श्रीमान चाहिँ तिम्रो होइन, किनभने यो 5वटा भइसके भनिदिनु भयो। त्यसपछि उनलाई बल्ल उनको दिमागमा घाम लाग्यो कि साँच्चै ए उहाँ त साँच्चै कोही त हो। अनि उनलाई लाग्यो साँच्चै अगमवक्ता हुनुहुन्छ होला। त्यसपछि उनले त्यहाँनिर बोल्दै गर्दा येशूले भन्नुहुन्छ, अब यस्तै आराधकहरूले नै प्रभुलाई आराधना गर्ने हो। जसले यहाँनिर भन्छ कि सच्चा आराधकले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ, यो लोकाचार पारेर होइन भन्छ क्या। यहाँनिर अरूले के भन्लान् भन्ने हिसाबले देखाउनको लागि होइन, फरिसी प्रकारको आराधना होइन भन्छ यसले। प्रार्थना पनि फरिसीहरूले गरे जस्तै लोकाचार पारेर होइन, साँचो प्रकारले गर्ने हो, ठिक छ, तर लोकाचार पारेर होइन, फर्मालिटी पुरा गरेर होइन भन्छ यसले चाहिँ। अनि हामी के गर्छौँ भने आजभोलि यो आराधना गर्ने कुरा चाहिँ हामी सधैँ आराधना गर्छौँ, कतिपटक हामी आराधना गर्ने भन्छौँ, यो यहाँ बजाएर बजाउनु गीत गाउनु मात्रै आराधना होइन, तर हामी कसरी आराधना गरिरहेका छौँ भन्ने हो। हामी सङ्गतिमा हुन्छौँ, हामीसँग बाइबल हुँदैन, अनि मोबाइल लिएर आउँछौँ, त्यसपछि मोबाइल हेरेर आउँछन् कतिपटक। अनि त्यो मोबाइल हेर्दाखेरि चाहिँ साँच्चै उहाँले बाइबल हेर्नुभएको हो कि अरू फेसबुक चलाउँदै गर्नुभएको हो थाहा हुँदैन। अनि त्यो साँचो आराधना हो त? अनि वास्तवमा यहाँ आएर बजाइदिए मात्रै त हुने होइन नि। तर साँचो आराधना चाहिँ त्यो हो जो प्रभुको उपस्थितिमा छौँ, अनि त्यति बेला हामी कसरी उठ्ने हो, कसरी बस्ने हो, कसरी उहाँलाई महिमा दिने भन्ने कुरा चाहिँ हाम्रो गतिविधिबाट मात्रै हामी उहाँलाई साँचो प्रकारले दिएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हामी त्यहाँबाट थाहा गर्न सक्छौँ। कतिपटक हाम्रो झोली छ अनि हामीसँग भेटी नहुन सक्छ कति बेला, अनि हामी लिएर आउँछौँ, त्यो भेटी अब झोली त आइपुगिगयो, अनि फक्क मुठी मात्रै राखेका हुन्छौँ कतिपटक। साँचो आराधना हो र त्यो? साँचो आराधक त्यो मान्छे हो जसले त्यो के भन्छ रित्तै मुठी मात्रै राखेको हुन्छ। त्यही भएर सत्यता भने चाहिँ त्यो हो जो चाहिँ छैन भने छैन, सिद्धियो। प्रभुले भन्नुभयो आत्मा र सत्यतामा तिमीले के गर? आराधना गर। तिम्रो लोग्ने छैन, छैन हो, छ अहिले भएको हो, छ, तर तिम्रो वास्तवमा तिम्रो लोग्ने होइन। हामी कतिपटक के कुरा गर्छौँ भने यस्ता खालका थुप्रै कुराहरू हामी गर्छौँ जो चाहिँ हामीले त्यो लुकाएर गर्छौँ क्या। भित्रभित्र रिस उठिरहेछ, आगो बलिरहेछ, बाहिर जय मसीह जय मसीह आराम हुनुहुन्छ भनेर सोध्छौँ। फेरि आराधक हो त्यो के होइन? सत्यतामा गर न भन्छ क्या। आराधना गर्ने मान्छेले चाहिँ के गर? सत्यतामा गरिदिनुपर्छ। कुरा मिल्दैन होइन भने एकछिन भन्यो, त्यसपछि सिद्धियो, फेरि प्रार्थना गर्यो, सकियो। त भित्रभित्र रिस छ, डाह छ, क्रोध छ, ईर्ष्या छ, अनि बाहिर मात्रै जय मसीह भनेर के त्यो आराधक हो त साँच्चै? कहिलेकाहीँ गाह्रो छ नि, हुन्छ भन्न। त्यस कारणले साँचो आराधक भने चाहिँ को? आत्मा र सत्यतामा गरिने आराधना त्यो आराधना हो जो चाहिँ साँच्चै जे भित्र छ त्यही बाहिर गऱ्यो भने त्यो चाहिँ साँचो आराधना हो। त्यसले चाहिँ साँचो आराधना गर्दैछ अनि त्यो व्यक्ति नै साँचो आराधक हो भनेर हामी भन्न सक्छौँ। त्यस कारणले साँचो आराधना चाहिँ त्यो लोकाचार पार्ने खालको होइन, यसले चाहिँ आत्मा र सत्यतामा गरिनुपर्छ भन्छ कि जे सत्य हो त्यो गर्नुपर्छ। भित्रभित्र हाम्रो अर्को केही खेल खेल्दैछौँ, केही हाम्रो अर्को केही चलखेल गर्दैछौँ, विभिन्न प्रकारका भित्रभित्र आफ्ना आफ्ना कुराहरू जो हामीलाई चाहिँ अर्काको निम्ति डाहा गर्दैछौँ, अर्काको निम्ति त्यो प्रकारले ईर्ष्या गर्दैछौँ भने त्यो साँचो आराधना होइन। अनि त्यसले चाहिँ हामीलाई साँचो आराधक बनाउँदैन। त्यसैले हामी जस्ता छौँ त्यस्तै प्रस्तुत हुने हो र प्रभुसँग के गर्ने हो? प्रार्थना गर्ने हो। हामी सबैसँग अङ्कमाल गर्नै पर्छ, सबैसँग सबै अङ्कमाल गरेर बोल्नै पर्छ भन्ने छैन। नबोल्नुहोस्, ठिक छ, तर मुखसै नबोल्ने, तर अरू मान्छेहरू भेट्दाखेरि चाहिँ उसकै बारेमा कुरा गर्ने गर्नुपर्छ र साँचो आराधक हो त्यस्तो मान्छे होइन नि। त्यसैले म कस्तो आराधक मान्छे हो त नि त्यसो भए भनेर मैले अब मलाई सोच्ने हो क्या। त्यो कतिपटक हामी चुक्छौँ। अनि मैले वचन तयार गर्दै गर्दा म त यस्तोमा छ कि छैन त के छ केलाउँदै गर्दा थुप्रै ठाउँमा त्रुटिहरू भेटिन्छन्। त्यस कारणले हामी कस्ता खालका मान्छे छौँ भन्ने हो। यहाँनिर कैन र हाबिलको बारेमा हामीले हेऱ्यौँ भने कैन र हाबिल सँगसँगै हुर्केका दाजुभाइ हुन् नि, हो कि होइन? सँगसँगै शिक्षा पाएका हुन्, सँगसँगै हुर्केका मान्छे हुन्। तर कैन र हाबिलले दुइटैले भेटी लगे लगे लगेनन्, लगे, तर कसको चाहिँ स्वीकार गर्नुभयो? कसको स्वीकार गर्नुभयो? फेरि हेर्नै पर्छ बाइबल। हाबिलको स्वीकार गर्नुभयो, जसले आत्मा र सत्यतामा उनले के गरेका थिए? भेटी लगाएका थिए नि। जे हो त्यही प्रभुलाई महिमा दिने, जसरी सुम्पिएका थिए, जसरी प्रभुलाई आदरका साथ दिए, अनि साँच्चै नै प्रभुले स्वीकार गर्नुभयो। अब हामीले गरेको आराधना के साँच्चै नै प्रभुले स्वीकार गर्नुभएको छ कि छैन भन्ने प्रश्न चाहिँ त्यहाँनिर हो क्या। त्यस कारण हाम्रो प्रश्न चाहिँ त्यहाँ हुन आवश्यक छ कि मैले गर्दै गरेको आराधना, मैले गर्दै गरेको बाइबल अध्ययन, मैले गर्दै गरेको सङ्गति के साँच्चै आराधनामय छ त भनेर हामीले एकचोटि विचार गर्नुपर्ने हुन्छ। उहाँको आराधकहरूले साँच्चै त्यो आज्ञा पालन पनि गर्छन्। हामीले यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर देख्छौँ, यूहन्नाकै पुस्तकमा 14मा यहाँनिर हेऱ्यौँ भने त्यहाँ एउटा कुराहरू प्रभुले भन्नुभयो। 14:15 पदमा यसरी त्यहाँनिर लेखिएको छ कि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ है। अनि यदि तिमीहरूले प्रेम गर्छौ नै भने मेरा आज्ञा पनि के गर्छौ तिमीहरूले? पालन गर्छौ। मलाई प्रभु प्रभु मात्रै भनेर त फाइदा छैन। यदि तिमीहरूले मेरो आज्ञा पालन गर्दैनौ भने मलाई प्रभु प्रभु भनेरको फाइदा के? यो लुका 6:46 पनि प्रभुले त्यही कुरा भन्नुभयो, त्यही कुरा भन्नुभयो। लुका 6:46 उहाँले भन्नुहुन्छ, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? दश आज्ञामा भनेको कुरा यही भएको होइन र? व्यर्थैमा मेरो नाम नलिय भनेको होइन र? यो हो कि होइन? व्यर्थैमा मेरो नाम नलिनु भने त त्यही हो नि। किन प्रभु प्रभु मात्रै भन्छौ त नि? यदि मैले भनेकै गर्दैनौ भने अनि तिमीले प्रभु प्रभु भने अर्थ रहन्छ के? हुन्छ? मत्ती 7:21 त्यही कुरा भन्छ, सबैजनाले प्रभु प्रभु त भन्छन्, तर ती प्रभु प्रभु भन्नेहरू सबै कहाँ जान सक्दैनन्? स्वर्ग जान सक्दैनन् भन्छ। त्यसैले जो त्यो मान्छे हो जो साँचो आराधक हो त्यो मात्रै स्वर्ग जाने कुरा पनि बाइबलले हामीलाई बताउँछ। त्यस कारणले म चाहिँ को हो त नि घरिघरि प्रश्न गर्न पर्ने चाहिँ त्यहाँ रहेछ क्या। साँचो आराधक चाहिँ त्यो व्यक्ति हो जसले प्रभुको आज्ञा पालन गर्छ। अब्राहमलाई हामीले हेऱ्यौँ भने साँचो आराधक ती व्यक्ति थिए जो चाहिँ प्रभुको आज्ञा पालन गरे, जस्तै परिस्थिति भए तापनि। बल्ल बल्ल बुढेसकालमा दिएको सन्तान, त्यही पनि लक्का जवान हुँदै गरेको छोरालाई लगेर बलि चढाउन सानो कुरा थियो र? छ, त्यो सानो कुरा होइन नि। तर प्रभुको आज्ञालाई उनले सुरुपर गरे अनि त्यहाँनिर उनले आफ्नो छोरालाई बलि चढाउन तयार भएको कुरा हामी त्यहाँनिर देख्छौँ। अनि के हामीले त्यस्ता खालका के बलि चढाएका छौँ त अथवा के बलिदान गरेका छौँ त भन्ने हो। हामीसँग भएका थुप्रै त्यस्ता खालका लोभ छन्, लालच छन्, ती ईर्ष्या छन् होला। त्यो तपाईँको छोराभन्दा बढी प्यार गरेर राख्नु भएको छ त कि छैन? मैले त्योभन्दा बढी प्यार गरेर राखेको छु, जसलाई मैले पन्छाउनै सक्दिनँ, जसलाई बलि गर्नै सक्दिनँ मैले। अनि के साँचो आराधक हुन्छ त? अब आराधक चाहिँ त्यो व्यक्ति हो जसले साँच्चै नै प्रभुले यो आज्ञा जो दिनुभएको छ अनि योबाट तिमी अलग बस्नको लागि अथवा अलग रहनलाई जे कुराहरू हामी गर्छौँ त्यो हामी साँच्चै नै सही ढङ्गले गरेका छौँ भने त्यो साँचो आराधक हो। त्यस कारण कतिपटक धेरै पटक हामी वचन बोल्छौँ, भन्छौँ, सुन्छौँ अनि बिर्सिहाल्छौँ। अब अघिल्लो हप्ता म त हरेक पटक यसरी सोध्छु कि जहाँ जहाँ गए पनि अघिल्लो हप्ताको वचन चाहिँ के थियो भनेर सोधिहाल्ने चलन चाहिँ मेरो त्यो छ, किनभने कतिको सम्झेका छन् भनेर। यदि हामीले त्यो सुनेको वचन व्यवहारमा ल्याइरहेका छौँ भने त्यो सम्झिन्छ, त्यो हप्ताभरि काम गर्ने हो नि त त्यसले त। त्यो वचनले चाहिँ त्यो हप्ताभरि काम गर्छ। जब त्यो हप्ताभरि काम गर्छ त्यसपछि के हुन्छ, त्यो अब त्यो बिर्सिन्न क्या फेरि। त्यस कारणले परमेश्वरलाई हामीले कसरी आराधना गरिरहेका छौँ भन्ने बारेमा जान्यौँ भने बल्ल म चाहिँ साँचो आराधक हो भन्ने कुरा हामी आफैलाई लिन सक्छौँ। अनि हाम्रो आज्ञाकारितामा भर पर्छ कि म चाहिँ कतिको कस्तो खालको आराधक हो भनेर हामी त्यहाँनिर भन्न सक्छौँ। त्यस कारणले शुद्ध पवित्र प्रकारले प्रभुलाई आराधना गर्ने चाहिँ हामी कसरी हुन सक्छौँ भन्ने हो। अनि पुरा जीवन नै के हुनपर्ने हुन्छ, साँच्चै आराधनामय हुनपर्छ भन्छ क्या। आराधनामय जस्तो हामी कहीँ गयो भने यो के भन्छ, अपाङ्गता मैत्री भन्छ नि, अपाङ्गता मैत्री वातावरण भएको ठाउँ भनेर एडभर्टाइज पनि सुन्छौँ है कतिपटक। होटलहरू भयो, अरू कुनै त्यस्ता पार्टी प्यालेसहरू भए, यी सबैमा चाहिँ के भन्छ त्यो सबैको लागि उपयुक्त, सबैको लागि एकदम राम्रो, अपाङ्गता भएका व्यक्तिहरू पनि र अरू मानिसको लागि पनि यो एकदमै लाभदायी ठाउँ भनेर एडभर्टाइज गरिरहेको हामी सुन्छौँ। अनि यो चाहिँ हाम्रो जीवन चाहिँ एक प्रकारको त्यो आराधनामय हुनुपर्छ भनेर हामीलाई वचनले भन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो रोमीको पुस्तकमा रोमीको 12 हामीले त्यहाँनिर हेऱ्यौँ भने हामी त्यहाँनिर देख्छौँ कि त्यहाँ यसरी लेखिया छ 12:1 नै, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्छ। यो जिउँदो बलिको रूपमा अर्पण गर्ने भनेको कुरा चाहिँ सानो कुरा होइन नि, जीवितै छ तर मेरो अनुसार म चल्न सक्दिनँ, तर उहाँले भनेअनुसार मात्रै चल्ने हो, हो कि होइन? जिउँदो बलिको रूपमा चाहिँ यसरी हामी उहाँलाई आराधना गर्ने कुरा चाहिँ थियो हुन्छ कि जहाँ हामी दैनिक जीवनमा, हाम्रो व्यवहारमा, हाम्रो सोचमा, हाम्रा निर्णयहरूमा हामी हरेक पटक के गर्न सक्छौँ, उहाँलाई महिमा पुगेको छ कि छैन भन्ने हो क्या। त्यो मैले गरेका कामले, मैले बोलेका कुराले, मैले गरेको निर्णयले, मेरो त्यो सोचले, त्यो विचारले चाहिँ साँच्चै परमेश्वरको महिमा गरिरहेको छ कि मेरो महिमा गरिरहेको छु मैले भन्ने हो क्या। त्यो मेरो नाम राख्नको लागि गरिरहेको छु कि मेरो इज्जतको लागि गरिरहेको हो कि के को लागि, मेरो पदको लागि गरिरहेको छु कि भन्ने कुरा हो। त्यस कारणले सङ्गतिमा जब हामी रहन्छौँ, हामी जब यताउति जान्छौँ, हामी महाराज धीराज परमेश्वरका हामी सन्तान हौँ भने हाम्रो उहाँको इज्जत राख्नलाई त्यही अनुसार गर्नु पऱ्यो परेन अब, हो कि होइन? तपाईँ कुन खानदानको मान्छे भन्यो भने त्यही खानदान उसले प्रस्तुत गर्ने हो नि त। उसको खानदानी चाहिँ उसको लवाइ खवाइबाट, उसको बोली वचनबाट थाहा हुन्छ कि यो मान्छे चाहिँ यतिको स्तरको मान्छे हो भन्ने हामी देख्छौँ। त्यसैले तपाईँ सानो मान्छे हो त, अब यत्रो सारा सृष्टिको परमेश्वरका जो सन्तान हामी भन्छौँ भने हामीले गर्नुपर्ने आराधना चाहिँ कसरी गर्नुपर्ने रहेछ भन्ने हामी त्यहाँ बल्ल बल्ल बुझ्छौँ, तब हामी गर्छौँ। त्यस कारणले आराधनामय जीवन चाहिँ यसरी गर्न सकिन्छ जो चाहिँ हामीले जिउँदो बलिको रूपमा आफैलाई हामी अर्पण गर्छौँ। जब जिउँदो बलिको रूपमा अर्पण गर्छौँ तब हामी फेरि उहाँको इच्छाअनुसार मात्रै हामी हिँड्छौँ, हामी उहाँको अनुसार चल्छौँ र उहाँले भनेअनुसार हामी गर्छौँ। जो चाहिँ प्रभु येशूलाई जसलाई हामी आराधनामय जीवनको रूपमा हामी लिन सक्छौँ, उहाँको जीवन के थियो? आराधनामय जीवन हो कि होइन? उहाँले जुनसुकै कष्टमा पनि परिस्थितिमा पनि उहाँ के गर्नुभयो? मान्छेलाई देखेपछि त्यत्रो वैभवमा बसेको जो परमेश्वर हुनुहुन्थ्यो, त्यो परमेश्वरको त्यो प्रेमले चाहिँ मानिसहरूलाई जुन प्रकारको प्रेम गर्नुभयो, त्यसले गर्दा उहाँ त्यत्रो परमेश्वर एउटा सानो किरा जस्तो भएर आउनुभयो नि। मान्छे त किरै छोरी त हो। यत्रो सारा ब्रह्माण्डमा, यत्रो सारा संसारमा त्यत्रो परमेश्वर जो मान्छे गर्भमा बास लिन आउनु भने त सानो कुरा हो त। एकजना मान्छेलाई सानो किरो बनाइदियो भने सकिन्छ? तपाईँ चाहिँ यही हो भनेर किरो देखाइदियो भने के हुन्छ? तर प्रभु चाहिँ मान्छेलाई त्यति धेरै प्रेम गर्नुभयो जसले आफैलाई होच्याएर संसारमा आउनुभयो नि। अनि यहाँ आइसकेपछि पनि मान्छेकै रूपमा मान्छे सँगसँगै मान्छे जस्तै भएर उहाँले जिउनुभयो, तर पनि उहाँले संसारसँग कम्प्रोमाइज गर्नु भएन नि। संसारसँगको सम्झौतामा उहाँ कहिले पनि रहनु भएन। तर उहाँले के गर्नुभयो? प्रभुको पुरा आज्ञा सिरोपर गर्नुभयो, जसले आज हामी जो संसारमा छौँ यी मान्छेहरूले पनि यसरी नै आफ्नो जीवनयापन गरून् भनेर नै प्रभु आउनु भएको हो नि त। फेरि नमुना प्रस्तुत गर्नु पनि पर्यो, हो कि होइन? अनि मानिसको लागि बलि हुन पनि पर्यो। यो दुइटै कुरा थियो जसलाई सारा संसारका मानिसहरू जो प्रभुमा आउँछन् ती मान्छेहरूले पनि जीवन कसरी बिताउन्, यसरी नै बिताउन्, यही अनुसार उनीहरूको जीवन चलोस् भन्ने हिसाबले उहाँ आउनुभयो। अनि त्यही अनुसार आफूलाई प्रभुमा समर्पण गर्नुभयो। अनि जिउँदो बलिको रूपमा उहाँले आफैलाई के गर्नुभयो? अर्पण गर्नुभयो। सारा समयमा उहाँले प्रार्थना गर्नुभयो। अनि गेथसेमनीको बगैँचामा गरेको प्रार्थना पनि हामी त्यहाँनिर देख्छौँ, जहाँ अब अन्तिम बेला हुँदा पनि अब म त्यो कचौरा पिउन सक्दिनँ, अब त्यहाँ मलाई जान नदिनुहोस्, यदि मेरो इच्छा त होइन तर पनि तपाईँको इच्छा अनुसार भन्नुभयो नि। आखिर जानुभयो त फेरि, हो कि होइन? त्यसो कतिपटक हाम्रा इच्छाहरू, हाम्रा योजनाहरू, हाम्रा चाहनाहरू फरक पर्न सक्छन्। त्यति बेला पनि हामीले प्रभुलाई नै पहिलो स्थान दिन सक्नुपर्छ। अनि मात्रै त्यो चाहिँ के हो, साँचो आराधक हो भनेर हामी भन्न सक्छौँ। मरियमले पनि भनिन् नि त्यहाँ, अस्ति भर्खर तपाईँले पढ्नुभयो होला, मरियमले पनि भनिन्, अनि कस्तो खालको अभिवादन हो यो कुनै, तिमी अब गर्भवती हुँदैछौ भन्ने बेला, अनि भर्खर मात्रै मगनी भएको छ, बिहा भएको छैन, अनि समाज त्यस्तो छ, आजभोलि जस्तो समाज अलिकति भए त हुन्थ्यो त पनि सायद होला। त्यति बेलाको समाज त के हो, झनै जटिल समस्या थियो नि। केही वर्ष अगाडि हाम्रो गाउँघरतिर पनि अहिले पनि छ छन त, तर अझै पहिला झन् के के थियो, निकै कडा थियो नि। त्यस्तो अवस्थामा पनि विवाह नभएको एउटा स्त्री जसले अब बच्चा पाएर बस्नलाई के सानो कुरा थियो? हजुरको जस्तो इच्छा, हजुरको जे इच्छा छ मेरो जीवनमा पुरा होस्, स्वीकार गरिन् नि। त्यस कारणले आज मैले त्यो मेरो इच्छा हुँदाहुँदै अथवा मेरो चाहना एकातिर थियो, तर पनि प्रभुले भन्नुहुन्छ यो, अनि त्यो हुँदाहुँदै पनि मैले यदि प्रभुको आज्ञालाई सिरोपर गर्छु भने त्यो चाहिँ के हो, सच्चा आराधक भनेर हामी त्यसलाई भन्न सक्छौँ। त्यस कारणले हामी अहिले हेर्न सक्छौँ के म साँच्चै साँचो आराधक हो त, म पक्का आराधक नै हो त म त्यसो भए प्रभुको? हामीले यसलाई अलिकति हेर्न सक्छौँ। त्यस कारणले म साँचो आराधक हो भने प्रभुको अगाडि हामी कसरी हिँड्नुपर्छ, कसरी बस्न पर्ने हो। हामी यहाँ सङ्गति गर्दै गर्छौँ, स्तुति प्रशंसा हुँदै गर्छ, अनि तलामाथि दौडेका दौडे हुन्छौँ, कहिले के पिसाब लागेको हुन्छ, कहिले के गरिरहेका हुन्छौँ, दौडिरहेका हुन्छौँ नि। अनि त्यसमा पनि हाम्रो के हुनपर्ने हो, वास्तवमा अनुशासन हुनपर्ने हो। कसरी प्रार्थना गर्ने हो। कोही मान्छे प्रार्थना गर्दैछ, मोबाइल हेर्दैछन्, फेरि कसैले के प्रार्थना गर्दैछ, स्तुति प्रशंसा गर्दैछ, फेरि मोबाइल पनि हेर्दैछ। साँचो आराधना हो र त्यो? त्यसैले हामी कसरी आराधना गर्दैछौँ प्रभुलाई, हेलचेक्र्याइँ गर्दैछौँ कि के हो भन्ने लाग्छ क्या त्यो। कहिलेकाहीँ बाहिरका थुप्रै विदेशीहरू आउँछन् यहाँ हेर्नलाई, फेवाताल हेर्छन्, यहाँको हिउँ सिम श्रृङ्खलाहरू हेर्नुहुन्छ, माछापुच्छ्रे हेरेपछि मान्छेहरू कति मन्त्रमुग्ध हुन्छन्, अनि त्यसको फोटो खिच्छन्, सबै कुरो गर्छन्। तर हामी यहीँ छौँ, हामीलाई त्यो हेर्न भ्याएको छैन, कि मतलबै छैन। छ कि फेवाताल गयो, यसो घुम्यो, आयो, सकियो। बिहान उठ्यो यसो त्यो सधैँ हेर्नुहुन्छ, माछापुच्छ्रे हेर्नुहुन्छ, हेर्नुहुन्न। तर ती बाहिरका मान्छे आयो भने सधैँ त्यो कति बेला जाने भनेर उहाँ सूर्योदय हेर्न दौडे आउँछन्, सनराइज हेरौँ भने आउँछन्, हो कि होइन? हामीलाई मतलब छैन। परमेश्वरमा हामी कहिलेकाहीँ यस्तै भइरहेका छौँ कि हामी प्रभु प्रभु त भनिरहेका छौँ, हामीलाई पनि यस्तै भइरहेको छ। किनभने प्रभु पनि त्यस्तै हो, ठिकै छ, प्रार्थना पनि यस्तै छ, सङ्गति पनि त्यस्तै छ, यसरी नै भइरहेछ क्या। त्यो युज टु भयो, अब सकियो, यस्तै हो। अनि त्यो खास व्यवहारिक छैन। हामीलाई यो फेवातालको मतलब नभए जस्तै त हो नि, माछापुच्छ्रेको मतलब नभए जस्तै हो। किन सधैँ देखिरहेछ, कसले हेर्नु त्यसलाई? छ कि छैन? कस्तो छ, भयो सुन्दर छ भनिदिन्छौँ, सकियो। अरू त्यसको महत्त्व हामीलाई त्यति धेरै राख्दैनौँ। अनि तर बाहिरका मान्छेहरू आउनुभयो भने, नेपालकै मान्छे बाहिरका आउनुभयो भने हुरुक्कै हुनुहुन्छ, अनि फेरि फोटो खिच्ने के गर्ने दुनियाँभर त्यहाँनिर छ नि, त्यसको महत्त्व अर्कै हुन्छ फेरि। तर हामीले कहिलेकाहीँ परमेश्वरलाई पनि त्यसै गरिरहेका हुन सक्छौँ। प्रभु त भन्छौँ, बाइबल सधैँ छ हामीसँग, बोकिरहेकै पनि हुन्छौँ, तर वास्तवमा त्यसको महत्त्व चाहिँ त्यति धेरै बुझेको जस्तो आजभोलि लाग्दैन। किनभने त्यो युज टु भइसक्यो, सिद्धिसक्यो। अनि यस्तै हो, सङ्गति यस्तै हो, प्रार्थना यस्तै हो, बाइबल नि यस्तै हो, सधैँ पढिरहेछ भन्ने मात्रै हुन्छ। त्यस कारण यस्तो लियौँ भने चाहिँ प्रभुले चाहिँ जो अगाडि बढ्छ त्यसलाई आशिष दिनुहुन्छ, जसलाई प्रभुले फेरि अगुवाई गर्नुहुन्छ। हुन्छ, यति नै राखौँ र प्रभुले धेरै आशीर्वाद गरून्। र अबदेखि उसो साँचो नै म साँचो आराधक हो कि होइन भन्ने कुराको प्रश्नलाई चाहिँ हामी सधैँ मनन गरौँ र त्यो अनुसार हाम्रो जीवनलाई यापन गर्नलाई प्रभुसँग अगुवाई मागौँ। मेरो यही प्रार्थना छ। हस्, हुन्छ, धन्यवाद। जय मसीह।